त अस्ति पनि भएको थियो नि त, संसद त अस्ति पनि थियो नि त, अस्तिसम्म हामी संसदै थियौँ त, हामी संसदमै थिएँ त म। अस्ति भर्खर त भदौको 22 गते पार्लियामेन्ट त अस्ति पनि थियो, सरकार अस्ति पनि थियो। यो पार्लियामेन्टबाट अस्ति बनेको सरकारको ठाउँमा अहिलेको कुनै नयाँ सरकार बन्ला। पार्टीहरू यही हो, निर्वाचन प्रणाली यही हो, सबै पार्टी काहीँ न काहीँ हामी एउटा एउटा शक्ति हैसियतमा आइहाल्छौँ, फेरि मिलिजुली सरकार बन्ला, फेरि सरकार जान्छ। त्यो एउटा पाटो हो। तर अहिलेको यो बेलामा नेपाली समाजको सबैभन्दा गहिरो असन्तोष केमा हो त? गहिरो असन्तोष भनेको कुशासनको विषयलाई लिएर हो, भ्रष्टाचारको विषयलाई लिएर हो। यस्ता तीन चारवटा विषयहरू छन् जुन विषय सम्बोधन भएन भने निर्वाचन पछाडि पनि फेरि कुनै न कुनै अशान्ति भइहाल्छ। निर्वाचन गर्ने कुरा अनिवार्य छ, तर त्यसले मात्र पुग्दैन। त्यसैले अब नेपाली कङ्ग्रेसले हिजो जसरी ल म सम्हाल्छु, म शान्तिको राजनीतिलाई सम्हाल्छु, म हिंसाको राजनीतिबाट बाहिर निकाल्छु भनेर ठुलो भूमिका निर्वाह गर्यो। अब म नेपाललाई कुशासनबाट बाहिर निकाल्छु, भ्रष्टाचारजन्य जति पनि गतिविधि भएको छ यसबाट बाहिर निकाल्छु।